थियो, तर उहाँले वास्ता गर्नु भएन।
ए हजुर हजुर,
बिचमा मैले धेरै, हुन त उहाँ मेयर साहब धेरै अब श्रम सम्बन्धी धेरै काम गरिरहनु भएको, व्यस्त पनि हुनुभयो होला, फोन उठाउनु भएन, त्यो इमान्दारिताका साथ भन्नुपर्छ होइन।
व्यस्त।
कम्युनिकेसन ग्यापको कारणले गर्दा म कुलमान घिसिङसँग सहकार्य गर्नेतर्फ जाँदै गर्दा मेरो मनमुटु धेरै दुखेको पनि छ।
हजुर हजुर,
मैले के गल्ती गरेर उहाँले मलाई स्वीकार गर्नु भएन, मेरो त त्यतातिर पो चित्त दुखाइछ त। मैले के गल्ती गरेँ, मैले माफी उहाँलाई धरानसम्म पुगेर मैले केही गल्ती गरेको छु भने म माफी पाऊँ मेयर साहब भन्नसम्म पनि म पुगेको हो, तर उहाँसँग भेट हुन नसकेको हो, भेट भएन, म पुगेको हो।
भेट भएन। हजुर,
तर म त धेरै हर्कजी त र मेरो त एक प्रकारले चाहिँ हृदय आत्मा गाँसिएको, मुटु गाँसिएको हो नि त।
हो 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 हो,
हामी त कमसेकम मसँग मात्र होइन, मेरो छोराछोरीसँग पनि मुटु गाँसिएको छ नि त, हृदय गाँसिएको छ, आत्मीयता गाँसिएको छ
गाँसिएको छ। भनेपछि ठ्याक्कै भन्नुपर्दा हर्क साम्पाङसँग आज एउटै सङ्गठनमा नरहँदाखेरि तपाईँ भित्रभित्रै टुक्रिनु भएको छ होइन, दुखी हुनुभएको छ होइन सर?
एकदमै।
अध्यक्ष अनुप कुमार उपाध्यायलाई हेर्दाखेरि बुझ्दाखेरि उहाँ राजावादीको झल्को दिन्छ होइन, उहाँले थुप्रै थुप्रै स्ट्याटस लेख्नु भएको छ।
उहाँले मलाई पछिल्लो समयमा स्ट्याटस हालेर मलाई निमन्त्रणा गर्नुभएको हो, तर त्यो बेला यता हाम्रो धेरै कामहरू अगाडि बढिसकेको थियो, त्यो कारणले पनि उहाँसँग जोडिन सकिनँ।
ए
तरै पनि अझै पनि हामी हाम्रो सहकार्य, उहाँले जति काम गर्नुहुन्छ देशको लागि गर्नुभएको छ, जनताको लागि गर्नुभएको छ र जनताको भावना बुझ्नु भएको छ, त्यसलाई त हामीले सम्मान गर्नुपर्छ।
हजुर हजुर हजुर,
म कुलमान घिसिङलाई सँग म छु, मेरो छोरा र छोरी त हर्क साम्पाङतिर छन्, सहयोग गरेका छन्, अहिले पनि हर्कजीप्रति चाहिँ झुकाव राख्छन्, ठिकै हो त।
हो हो, झुकाव राख्नुहुन्छ, सदा सहायता छ
त्योभन्दा पनि पहिलो प्राथमिकता चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ एउटै टिममा बाँधेर जानुपर्छ, प्रयास चाहिँ गर्ने हो।
भने चाहिँ प्रयास चाहिँ गर्नुहुन्छ तपाईँहरू।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
Sir यहाँलाई स्वागत छ।
धन्यवाद।
गत इलामको उपनिर्वाचनमा धरानका मेयर हर्क साम्पाङसँगै हुनुहुन्थ्यो, सहकार्य गर्नुभयो। हर्क साम्पाङले पार्टी खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी। तपाईँहरूको सहकार्य टिकेन, तपाईँ उज्यालो नेपाल पार्टीतिर जानुभयो, तपाईँको आलोचना भइरहेको छ, खास के हो सर, कारण के थियो यो?
अब यो यसको धेरै कुरा यसभित्र छन्।
हजुर,
जतिखेर म इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा म लडिरहेको थिएँ, त्यतिखेर हर्कजीले मलाई एकदमै सहयोग गर्नुभएको हो र उहाँको अतिरिक्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो कुमार लिङ्गदेनजीले नेतृत्व गर्नुभएको छ, जसपा नेपाल र जसपा हाम्रो यादवजी र अशोक राईजीहरूको पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी नेपाल लगायतका थुप्रै पार्टीहरूले मलाई सहयोग गर्नुभएको छ।
हो हो, हजुर,
र जनशक्ति पार्टी भनेर चाहिँ अब डाक्टर बाबुराम भट्टराईजीको पार्टी थियो, त्यसले पनि मलाई सहयोग गरेको थियो। लगायत कोशी नामको विरुद्धमा जुन पहिचानको आन्दोलनमा जति जति हामी लडेका छौँ, जम्मा सामाजिक राजनीतिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लगायत राजनीतिक पार्टीहरूको जम्मा 41 घटकले मलाई समर्थन गरेको, त्यहाँ प्लस भएर हर्कजी आउनु भएको हो र उहाँले मलाई सहयोग गर्नुभएको भएकै हो।
पहिचानवादी मोर्चा। अच्छा,
त्यस म आजीवन म बिर्सिने छैन, त्यसप्रति उहाँलाई म हार्दिक सम्मान पनि व्यक्त गर्दछु र उहाँको सहयोगमा म कृतज्ञ पनि छु। तर पछिल्लो समयमा उहाँसँग मैले धेरै सम्पर्कमा आउन खोजेँ।
हजुर।
हामी बिचमा थोरै कम्युनिकेसन ग्याप भयो, हाम्रो बिचमा कुराकानी हुन सकेन। 2082 साल जेठ 1 गतेका दिन इलाममा हर्क साम्पाङजीको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा मेरो सिङ्गो टिमलाई लिएर एउटा ताम्रपत्र बनाएर उहाँको प्रशस्ति गाएर उहाँको चाहिँ प्रशंसा गर्दै एउटा ठुलो सम्मान गर्ने हर्क साम्पाङलाई मैले गरेको थिएँ।
को हर्क साम्पाङलाई? हजुर।
त्यतिखेर पनि त्यहाँ त्यो वाचनै गरेर सुनाइएको थियो। त्यतिखेर पनि हर्क साम्पाङ र डकेन्द्र सिंह थेगिम अब एक बार जान्छन् भन्ने सबैको अनुमान पनि रहेको थियो।
हो हो हो।
र कार्यक्रम सिद्धिएपछि मैले फ्रेन्ड्स होटलमा, तल बस स्ट्यान्ड ट्याक्सी स्ट्यान्ड छ त्यो फ्रेन्ड्स होटलमा उहाँलाई गोप्य एउटा कोठामा बसेर मेरो समूहले नै भेट गऱ्यौँ।
हजुर। ए
तपाईँले मलाई जीवनमा ठुलो गुण लगाउनु भएको छ, 12,000 मत त्यसै आएको होइन, केही अब 41 घटक लगायत तपाईँको पनि ठुलो सहयोगले त्यति मत ऐतिहासिक एउटा सम्मानजनक एउटा मत प्राप्त गऱ्यौँ।
हजुर। हो हो हो।
अबको दिनमा पनि तपाईँ र मेरो हाम्रो टिम छ। एउटा टिममा चाहिँ प्राध्यापक डाक्टर महेन्द्र लाउती, जसले चाहिँ 20औं वर्षसम्म चाहिँ अमेरिकामा राजनीति विषयमै डक्टरेट गरेर अध्यापन गरेर 30-40वटा देशका विद्यार्थीहरूलाई पढाएर अनुभव प्राप्त गर्नुभएको एउटा योग्य व्यक्ति छ। उहाँ पनि हामीसँगै हुनुहुन्छ र सँगै जाउँ भन्ने उहाँलाई मैले जोरदारका साथ प्रस्ताव राख्यौँ। हामीसँग साथी छन्, तर उहाँले त्यसलाई त्यति संवेदनशील ढङ्गले लिइदिनु भएन, सिरियसली गम्भीरताका साथ लिनु भएन।
ए हजुर, के भन्नुभयो त्यति बेला उहाँले?
अनि मेरो त अर्कै पो छ हौ दाजु भन्नुभयो।
ए अँ, अर्कै भन्नाले?
राईटोङमा मेरो त अर्कै पो छ हौ दाजु भन्नुभयो।
हजुर।
अनि जेसुकै भए पनि हामी एक बार जानुपर्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि पनि मैले धेरै सम्पर्क,
तपाईँले चाहिँ अब हामी पहिचानवादी मोर्चाको नेतृत्वमा पार्टी खोल्छौँ, तपाईँ आउनुहोस् भन्नुभएको हो कि अथवा तपाईँले पार्टी खोले पनि तपाईँ हामी चाहिँ एक भएर जाउँ भन्नुभएको
पहिचानवादी मोर्चा त एउटा राजनीतिक सङ्गठन मात्रै थियो, त्यो पार्टी पनि होइन, खोलिने पार्टी।
हो? होइन, निकट भविष्यमा खोलिने भनेर।
र तपाईँसहित हाम्रो के हुन्छ पार्टीको एउटा नाम धारण गरेर एउटा पार्टी निर्माण गरौँ भन्ने चाहिँ नि मेरो उहाँसँग चाहिँ मेरो अनुरोध थियो। तर उहाँले वास्ता गर्नु भएन।
ए हजुर हजुर,
बिचमा मैले धेरै, हुन त उहाँ मेयर साहब धेरै अब श्रम सम्बन्धी धेरै काम गरिरहनु भएको, व्यस्त पनि हुनुभयो होला, फोन उठाउनु भएन, त्यो इमान्दारिताका साथ भन्नुपर्छ होइन।
व्यस्त।
अनि फेरि पनि पछि म काठमाडौँ नै आएको थिएँ।
हजुर
उहाँसँग एकजना राम्रो पत्रकार भाइ हुनुहुन्छ, उहाँ मार्फत पनि मैले कुरा राखेको हो।
हजुर
उहाँले अहिले पनि उहाँ भन्नुहुन्छ, उहाँ आउनुभएको रहेछ, उहाँले फोन पनि उठाउनुहुन्न, पार्टी दर्ता गर्ने सन्दर्भमा के छ कसो छ भन्दाखेरि अब होइन उहाँको आज त्यहाँ एउटा कार्यक्रम छ, म पनि आएको छु, खोइ त को के छ दाइ भन्नुभयो उहाँले पनि।
हजुर।
यसो भएपछि त म फेरि एउटा मेरो बानी के छ भने एकपटक दुईपटक भन्ने हो, लम्पसारै परेर चाहिँ नजाने मान्छे हो।
नजाने नजाने।
त्यसले गर्दाखेरि त्यो हाम्रो एउटा अलिकति कम्युनिकेसन ग्याप भएको। अनि अलिकति
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरू बिचमा कतै मिसअन्डरस्ट्यान्डिङ भयो कि बिचमा मेयर हर्क साम्पाङको फोन पनि हराएको भन्ने सामाजिक सञ्जालमा अर्थात् उहाँले पोस्ट पनि गर्नुभएको थियो। उहाँको बानी के छ भन्दाखेरि नम्बर सेभ भएको छ भने पछि कल ब्याक पनि गर्न सक्नुहुन्छ, नम्बर सेभ छैन भने हत्तापत्ता फोन उठ्दैन होइन। त्यो उहाँको फोन हराउँदाखेरि त्यही फोनसँगै तपाईँको सेभ भएको नम्बर पनि गएको हुनसक्छ। यथार्थ कुरो है, मिसअन्डरस्ट्यान्डिङ भयो कि कतै भन्ने पनि मेरो अनुमान के फोन नउठेको कुरामा चाहिँ
त्यो पनि राम्रो अनुमान हो, तर पनि मैले प्रत्यक्ष उहाँसँग भेटघाट गरेर गरेको प्रस्ताव त बिर्सिनु भएको होइन नि।
सुने हो।
अनि पार्टी निर्माण गर्ने, पार्टी दर्ता गर्ने क्रममा पनि डकेन्द्र दाई हुनुहुन्छ भनेर त सम्झिनु पर्ने, उहाँको हराए पनि फेरि नयाँ सिमबाट नयाँ चाहिँ के अरे मोबाइलबाट मलाई सम्पर्क गर्नुपर्ने थियो।
हो हजुर हजुर,
अनि त्यसो हुनाले मलाई उहाँले अलिकति
व्यवस्था गरे जस्तो।
व्यवस्था गरेको, अनि मलाई अलिकति उहाँले चाहिँ नि अलिक त्यस्तो खासै महत्त्व नदिएको मलाई अनुभव भयो, त्यस्तो भान भयो।
त्यस्तो भान भयो, त्यो महसुस भयो,
अनि मलाई पनि एक प्रकारले चाहिँ एक हुन्छ नि एउटा त्यो साइकोलोजिकल इफेक्ट, तर उहाँसँग पछि पनि जोडिन सकिन्छ, गर्न सकिन्छ भन्ने नै।
त्यस्तो लाग्यो। होइन, राजनीतिमा सम्भावनाका ढोकाहरू जहिले पनि खुल्लै रहन्छ। राजनीतिमा स्थायी शत्रु र चाहिँ स्थायी मित्र भन्ने पनि हुँदैन, त्यो चलिरहन्छ। कुलमान घिसिङ नेतृत्व भनौँ न, अहिले उहाँ त देख्नु भएको छैन, अहिले उहाँ बालवाला मन्त्री हुनुहुन्छ। अनुप कुमार उपाध्यायको अध्यक्षतामा तपाईँहरूको एउटा सङ्गठन भएको छ होइन। अध्यक्ष अनुप कुमार उपाध्यायलाई हेर्दाखेरि बुझ्दाखेरि उहाँ राजावादीको झल्को दिन्छ होइन, उहाँले थुप्रै थुप्रै स्ट्याटस लेख्नु भएको छ। तपाईँ एक पहिचानवादी मोर्चाबाट आउनुभएको होइन, सायद अहिले पनि पहिचानवादी नै हुनुहुन्छ होला। अब उहाँहरू संहिताको विरोधी, राज संस्थासँग नजिक हुन खोज्ने जस्तो देखियो, अनि तालमेल मिलेन क्या, के भयो, के हो खास?
अनि यो विषयमा हिजो छलफल भयो, मसँग प्रत्यक्ष कुराकानी भयो।
हजुर
त्यो 10 अक्टोबर 2025 मा लेख्नु भएको रहेछ। अनि यो के हो तपाईँको, यसले त ठुलो विवादमा ल्यायो, स्क्रिनसट गरेर भाइरल भएको छ भन्ने कुराहरू उठाइयो।
हजुर हजुर
र उहाँले स्पष्ट रूपमा के भन्नुभयो भने यो पार्टी निर्माण हुनुभन्दा अगाडि मैले सामान्य मेरो आफ्नो विचार राखेको हुँ, तर अब जब पार्टी निर्माण भएपछि र पार्टीको कार्यदिशा निर्माण भइसकेपछि र विधान बनिसकेपछि यसबाट म भिन्न भइसकेको छु, त्यसले गर्दाखेरि यसलाई अन्यथा नलिदिनु होला भनेर भन्नुभएको छ।
हजुर हजुर। होइन, अब पार्टी निर्माणको सुरुवात केही अगाडि नै भएको थियो होइन।
अनि
निर्वाचन आयोगमा हेर्दाखेरि पनि होइन, हर्क साम्पाङको पार्टी सँगसँगै जस्तै एक नम्बर तलमाथि मात्रै थियो दर्ता प्रक्रियालाई हेर्दाखेरि पनि। यो जेनजी आन्दोलन पछाडिको कुराहरू उहाँले लेख्नु भएको छ। उहाँले पार्टी निर्माण प्रक्रिया सुरु भए पछाडि नै यो लेखेको देखिन्छ क्या सर?
यो यस्तो कुरा हो, सुरुमा उहाँ अध्यक्ष हुने प्रत्याशी पनि होइनन्,
ए
कुलमानजीकै संयोजकत्वमा उहाँकै अध्यक्षतामा यो गठन गरौँ भन्ने हो। तर जेनजी भाइहरूले चाहिँ उहाँले चाहिँ यता के अरे मन्त्रीबाट राजीनामा दिएर पार्टी निर्माण र त्यसको चाहिँ संयोजन गर्ने पक्षमा हुनुहुन्थ्यो। तर जेनजी भाइहरूले तपाईँ अहिले मन्त्रीबाट चाहिँ नहट्नुहोस्, कसैले नेतृत्व दिएर पार्टी तपाईँकै हुन्छ, त्यसरी तपाईँ जानुपर्छ भन्ने हिसाबमा पछि आउनुभएको अनुपजी जो अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष हुने प्रत्याशी हुनुहुन्न थियो।
हो।
अपरझट अचानक उहाँ आउनुभयो, उहाँकै प्रस्तावमा आउनुभएको रहेछ।
होइन, पहिला त अर्कै हुनुहुन्थ्यो क्यारे होइन, तर किन ल्याइयो त उहाँलाई चाहिँ?
होइन, त्यही त, अब उहाँको विश्वासपात्र बन्नुभयो, अब एउटा कुलमान विश्वासपात्र पनि बन्नुभयो, फेरि इमान्दार पनि, त्यस्तो
ए कुलमान घिसिङको विश्वासपात्र होइन, कुलमान घिसिङ यता प्राधिकरणमा एमडी हुँदाखेरि उहाँ मन्त्रालयमा सचिव हुनुहुन्थ्यो।
सचिव हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा एकअर्कामा राम्रो सम्बन्ध पनि भएको, एकअर्कामा विश्वासपात्र भएकोले अब मैले चाहिँ नि राजीनामा दिएर यता आउन नपाएपछि केही समय तपाईँ नेतृत्व गर्नुहोस् भनेर त्यसरी दिएको।
हो।
त्यसो हुँदाखेरि त्यो अध्यक्ष नै बन्छु र भोलि मेरो चाहिँ विचार चाहिँ त्यो पार्टीमा लगानी लागू गर्छु भन्ने हिसाब किताबमा उहाँले गर्नुभएको होइन, उहाँले त्यो कुरा आत्मालोचना गरिसक्नु भएको छ।
अब तपाईँहरूको टिमलाई सरसर्ती हेर्दाखेरि पहिचानवादीसँग मेल खाने त देखिँदैन, तपाईँहरू कट्टर पहिचानवादी होइन, उहाँहरू कोही पहिचानसँग खासै त्यस्तो इन्ट्रेस्ट भएको देखिँदैन त्यस टिमलाई अध्ययन गर्दाखेरि। अब तपाईँको पहिचानको मुद्दा चाहिँ के हुन्छ त? त्यो टिमले त पहिचान नस्वीकार्ला भोलि।
होइन, यस्तो हो, जसले सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक र तपाईँको सामुदायिक समाजवाद, बहुसंस्कृतिवादलाई अङ्गीकार गर्छ, त्यसलाई हामीले पहिचानवादी नै भन्नुपर्छ। तर हामीले चाहिँ हाम्रो बुझाइ चाहिँ के छ भने जसले चाहिँ अब लिम्बुवान पार्टी, खम्बुवान पार्टी, यो थरुहट, यो मगरात हो त्यस्तो किसिमको भनियो भने मात्रै यो चाहिँ पहिचानवादी हो है मङ्गोल नेसनल अर्गनाइजेसन, जनजाति पार्टी, यसरी गरियो भने मात्रै यो चाहिँ पहिचानवादी हो भन्ने जुन धारणा छ नि त्यो गलत धारणा हो।
होइन, जस्तै
बहुसंस्कृतिवादले यो सबै कुरा समेट्छ, समावेशी समानुपातिक ले सबै कुरा समेट्छ नि त, धर्मनिरपेक्षताले समेट्छ। त्यसो भएपछि पहिचानै भन्नुपर्ने आवश्यकता छैन, त्यहीँभित्र सबै पहिचानहरू लुकेको हुन्छ, सबैको पहिचान।
भनेपछि अहिले उज्यालो नेपाल पार्टी पनि पहिचानवादी पार्टी हो
हामी त्यही समावेश भएको छौँ त, हाम्रो कुरा भएको छ,
होइन? तपाईँ होइन, पहिचानवादी मोर्चामा तपाईँ र महेन्द्र लावती देखियो, दुईजना देखियो अगाडि होइन?
लगायत हामी छौँ, अरू अरू
त्यसबाहेक चाहिँ पहिचानवादी अथवा पहिचान पक्षधर खुलेको देखिएन क्या? पहिचान पक्ष
हामी समिति विस्तार नआँटे 51 सदस्य मात्रै अहिले निर्माण भएको छ।
हो हो हो।
हामी त्यहाँ जम्मा 4-5 जना छिरेका छौँ। सबैभन्दा बढी एउटा टिम एउटाबाट चाहिँ हामी धेरै पहिचानवादीहरू छिरेका हौँ, अरू चाहिँ वरपरबाट ल्याइएका हुन्। एउटै समूहमा बसेका चाहिँ हामी 4-5 जना आएका छौँ।
अब तपाईँ यता आए पछाडि जो चुनावमा इलामको उपनिर्वाचनमा तपाईँलाई समर्थन गरेको थियो यो पहिचानवादी घटकहरूले होइन, उहाँहरू पनि यतै आउने हो सबै?
अब त्यो चाहिँ उहाँहरूको चाहिँ अब स्वतन्त्रता पनि हो, तर धेरै जो जोसँग हामी छौँ उहाँहरूसँग सल्लाह गरेरै हामी यसरी पार्टी निर्माण गरेका हौँ।
ए भनेपछि जो घटकहरू हुनुहुन्थ्यो उहाँहरूसँग एक प्रकारले छलफल गरेरै।
हामीले यसभन्दा अगाडि संयुक्त पहिचानवादी मोर्चा बनाएर विभिन्न जिल्लाहरूमा सङ्गठन गरेका थियौँ। त्यही सङ्गठन भएका साथीहरूसँग छलफल गरेरै हामी यसमा छिरेका हौँ।
ए भनेपछि पहिचानवादी मोर्चाहरू कुलमान घिसिङको पार्टीप्रति सकारात्मक छन्।
सकारात्मक छन्।
तर सबैभन्दा ठुलो पहिचानवादी त हर्क साम्पाङ भन्ने गर्छन् नि, अरू चाहिँ बोल्छन्, भाषण गर्छन्, हर्क साम्पाङ चाहिँ नबोली नबोली पहिचानको झल्को दिनेहरू कामहरू गर्छन्। जस्तै उदाहरणको लागि बहुभाषिक पाठशाला पहिचान झल्को त्यहाँनिर एउटा सुम्निमा पारुङको प्रतिमा, त्यो चाहिँ नि पहिचानकै हो एउटा कुराहरू होइन। पहिचान मागेर रोइलो सडकमा रोइलो गर्नुभन्दा आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा चाहिँ पहिचान झल्को दिने भौतिक पूर्वाधारहरू निर्माण गर्यो भने कालान्तरमा गएर त्यो स्वतः पहिचानकै पक्षमा नामाकरण हुन जान्छ। त्यस कारणले तपाईँको हर्क साम्पाङले यस्ता पूर्वाधार निर्माण गरेर आफू चाहिँ कट्टर पहिचानवादी पक्षधर भनेर चाहिँ साबित गरेको भन्छन् नि।
हामीले हर्क साम्पाङलाई पहिचानवादी पनि भनेका छैनौँ, पहिचानवादी होइनन् पनि भनेका छैनौँ।
हजुर हजुर हजुर
उहाँले जति काम गर्नुहुन्छ देशको लागि गर्नुभएको छ, जनताको लागि गर्नुभएको छ र जनताको भावना बुझ्नु भएको छ, त्यसलाई त हामीले सम्मान गर्नुपर्छ।
हजुर
उहाँलाई खराब भनेकै छैनन्, पहिचानवादी विरोधी भनेकै छैन। तर उहाँको के त भन्दाखेरि उहाँको एउटा भोलि गएर कमजोरी हुनसक्छ, एउटै समुदायले मात्रै उहाँलाई घेराबन्दीमा राखेर त्यहाँभन्दा बाहिर जाने स्थिति गरिएको देखिएन। त्यसो हुँदाखेरि उहाँको पार्टी
होइन, अब सरले यसो भनिरहँदाखेरि हर्क साम्पाङ सीमित बाउन्ड्रीभित्र छ होइन, एउटै जात एउटै समुदाय एउटै भूगोलमा सीमित रह्यो भन्नु खोज्नु भएको होइन। तर उहाँले कसैलाई निषेधको राजनीति गर्नुभएको छ र? छेत्री बाहुन नआइज, दलित नआइज, मधेसी नआइज, अल्पसङ्ख्यक नआइज, उत्पीडित वर्ग नआइज, यहाँ चाहिँ तिमीहरूको ठाउँ छैन भन्नुभएको छ र?
त्यसो त भन्नुभएको छैन, तर उहाँले एकपल्ट स्ट्याटस हाल्नु भएको थियो, म कसैलाई अनुरोध गरेर यहाँ आइज भन्दिनँ, त्यो उनीहरूको स्वतन्त्र विचार हो भनेर उहाँले आह्वान गर्नुभएको थियो।
हो,
त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने उहाँले त्यही कारणले मलाई नबोलाउनु भएको होला भन्ने मैले अनुमान गरेँ।
होइन, तपाईँलाई मात्रै होइन, मैले मेरो बुझाइमा मैले पनि किनभने हर्क साम्पाङको विषयमा धेरै रिपोर्ट गरिरहेको छु। मेरो बुझाइमा चाहिँ हर्क साम्पाङले तपाईँलाई मात्रै होइन, सबैलाई धेरैलाई नै आउनुहोस् भनेर कहिले पनि भनेको मलाई याद छैन। तपाईँहरूले सायद यो मिसअन्डरस्ट्यान्डिङ होला तपाईँहरूको, हर्क साम्पाङको लागि जाने होइन, हर्क साम्पाङले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टीमा जाने होइन, देशको लागि जाने होइन। यो देश बन्यो भने हर्क साम्पाङ मात्रै रमाउने होइन, श्रम संस्कृति पार्टीमा आबद्ध भएका श्रमदाताहरू मात्रै रमाउने होइन, तपाईँ हामी सबै ए टु जेडलाई फाइदा हुने हो, ए टु जेडलाई खुसी हुने हो, सुख हुने हो, समृद्ध हुने हो। त्यो कारणले आफ्नो लागि जाने हो, म गर्छु भनेर अगाडि बढ्नुपर्छ भन्ने होला नि त।
ठिक छ त, उहाँलाई हामीले नराम्रो भनेका छैनौँ।
हजुर।
उहाँप्रति हाम्रो चाहिँ अब एक खालको शुभकामना नै छ, उहाँले गर्नुभएको छ। तर उहाँले मात्रै गर्नुभयो, उहाँ मात्रै ठिक हो, तर अरू नयाँ नयाँ उदाएका, नयाँ विचार बोकेका, देशलाई समृद्ध बनाउनु पर्छ भन्नेहरू पनि त अरू पनि हुन्छन् नि त। अरूलाई पनि सम्मान गर्न त पाइयो, अरूलाई पनि शुभकामना दिन पाइयो, अरूसँग पनि मिलेर जान पाइयो।
पाइयो पाइयो पाइयो।
त्यसो हुनाले म के भन्न चाहन्छु भने म जता जेसुकै रहे तापनि, जहाँ जुनसुकै पक्षमा रहे तापनि, जो चाहिँ यो देशको माया गर्छ, जसले यो देशको माटोको माया गर्छ, जसमा देशभक्ति छ, जो चाहिँ यो देशको शान्ति र समृद्धिको कामना गर्छ, जसले चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिको विचारलाई अगाडि लिएर जान्छ, तिनीहरू एक भएर जानुपर्छ। त्यसो हुनाले अब मेरो चाहिँ अझ के छ भने जस्तो कुलमान घिसिङजी जस्ता मान्छे व्यक्तित्व अनि हर्क साम्पाङजीहरूलाई चाहिँ अरू एकै ठाउँमा मिलाएर लैजानेसम्म पनि हाम्रो प्रयास रहन्छ।
हो, होइन, धेरैको प्रयास थियो।
त्यो चाहिँ रहन्छ, हाम्रो सहकार्य रहन्छ, हामी सहकार्य गर्छौँ, एकले अर्काको विरोध गरेर आवश्यक छ। किनभने उहाँहरू भनेको चाहिँ नि सच्चा देशभक्त राष्ट्रवादी व्यक्तिहरू हुन्, व्यक्तित्वहरू।
जस्तै नि सरले यसो भनिरहँदाखेरि हुन त कुलमान घिसिङ एमसिसी पक्षधर भनेरै चिनिन्छ। जति बेला एमसिसीको निर्णय हुँदै थियो त्यति बेला त्यो टिमको एउटा मेम्बर हुनुहुन्थ्यो उहाँ। हुन त कुलमान घिसिङले नै एमसिसी ल्याएको भन्ने कुरो त होइन, तर त्यो टिमभित्रको एउटा टिम मेम्बर चाहिँ सदस्य चाहिँ कुलमान घिसिङ पनि हुनुहुन्थ्यो यो प्राधिकरणको एमडीको हैसियतले। थुप्रै कुराहरू आउँछन्। अब कुलमान घिसिङसँग अथवा बालेनसँग हर्क साम्पाङले प्रस्ताव नगरेको होइन, गरेको हो होइन। हाम्रै आँखा अगाडि पनि जगजाहेर छ, हामीले देखेको छौँ। कुलमान घिसिङलाई पनि पार्टी मिलेर खोलौँ, अगाडि बढौँ भनेर प्रस्ताव उहाँको घरमै गएर यो जेनजी आन्दोलन पछाडि घरमै गएर पनि भेट्नुभएको भन्नुभएको हो। बालेनलाई त 4-5 पटक भन्नुभएको उहाँको अफिसमा गएर, बालेन पनि तयार हुनु भएन। कुलमान घिसिङ जो हुनुहुन्छ उहाँले पनि हुन्छ भनेर सकारात्मक जवाब दिनुभएको थियो त्यति बेला होइन। के अरे सरकारमा गए सँगै जाने, सरकारमा नगए सँगै नजाने भन्ने सल्लाह भएको थियो। बिहान त्यसरी सल्लाह भयो, दिउँसो उहाँ सरकारमा जाने निर्णयमा पुग्नुभयो। अनि हर्क साम्पाङले फोन गर्नुभयो कुलमान घिसिङज्यूलाई, उहाँको फोन उठेन, कार्यव्यस्तता थियो होला। अनि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो, कुलमान घिसिङले मेरो फोन उठाएन भनेर। फेरि भरे बेलुका कुलमान घिसिङले आफै कल ब्याक गर्नुभयो हर्क साम्पाङलाई, भन्नुभयो हर्क सर मलाई त मन्त्रालयमा नगइकन धरै दिएनन्, 3वटा मन्त्रालय दिनुभएको छ जिम्मा, अब जानै पर्ने भयो भन्नुभयो। हर्क साम्पाङले शुभकामना भन्नुभयो। अब त्यसरी एक प्रकारको सौहार्दपूर्ण वातावरणमा सल्लाह भएको थियो, मिलेर अगाडि बढ्ने र पार्टी पनि सँगै खोल्ने भन्ने। तर प्रयास त हर्क साम्पाङले गरेको हो, उहाँहरू तयार देखिएन नि त। कुलमान घिसिङ र बालेन चाहिँ तयार देखिएन हर्क साम्पाङसँग सहकार्य गर्न।
उहाँहरूको आन्तरिक कुराको जिम्मेवारी म कसरी लिन सक्छु, त्यो त उहाँहरूलाई सोध्नुपर्छ। किन उहाँहरू मिल्न सक्नु भएन, किन एकै ठाउँ जान सक्नु भएन।
हजुर हजुर,
अब उहाँ पनि प्रधानमन्त्रीमा के अरे हर्कजी पनि प्रधानमन्त्री बन्न माग्न आउनु भएको थियो।
दावेदार, हजुर।
गृहमन्त्री पाए पनि उहाँले चाहिँ खाने लिने ग्रहण गर्ने सोचमा पनि हुनुहुन्थ्यो होला भन्नेसम्म चाहिँ हामीले सुनेको।
होइन, त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीको दावेदार अनि प्रधानमन्त्री नहुने भए पछाडि अथवा नपाए तपाईँको डेपुटी प्राइम मिनिस्टर सहित गृह मन्त्रालय भन्ने प्रस्ताव आएको।
उहाँहरूको
यो कुरो यो सुधन गुरुङले पनि भर्खरै 1-2 दिन अगाडि बोलिसक्नु भएको छ। भेटघाट पनि भएकै हो, ललितपुरको एउटा ठाउँमा अमुक ठाउँमा भेट भएर छलफल भएको पनि हो होइन। ललितपुरमा एउटा छलफल भएको हो। उहाँले पनि सुधन गुरुङ पनि सकारात्मक हुनुभएको थियो होइन। पछि एउटा कसले हाइज्याक गर्यो होइन, कसले चाहिँ हर्क साम्पाङ मन्त्रीमण्डलमा आउनै हुँदैन, गृहमन्त्री बन्नै हुँदैन भनेर कसले चाहिँ त्यहाँ चुकुल लगायो, कसले हाइज्याक गर्यो, त्यो जगजाहेर छ, बाहिर आइसकेको कुराहरू छन्। हजुर सर।
त्यो विषयमा अब किन त्यस्तो भयो, के भयो, त्यो विषयमा अब हामी म छिर्न पनि चाहन्न र त्यो मलाई जानकारी पनि छैन। तर मैले त्यो बिचमा एउटा स्ट्याटस चाहिँ लेखेको थिएँ,
हजुर।
हर्कजी र कुलमानजीहरूले यो अवस्थामा सरकारमा जाने होइन, बलियो पार्टी शक्ति निर्माण गरेर भोलिको दिनमा यो 6 महिना सरकारमा जानुभन्दा 5 वर्ष सरकार बनाउन चाहिँ उचित हुन्छ भनेर स्ट्याटस राखेको थिएँ।
हो।
त्यो स्ट्याटस अझै पनि छ र धेरै कमेन्टहरू पनि आएको छ र धेरै सेयर पनि भएको छ।
हो। हजुर।
मेरो त्यो बेलामा चाहिँ उहाँहरूप्रतिको मेरो शुभकामना त्यो थियो। तर होला कुलमानजीलाई धेरै अब एउटा इमान्दार एउटा कर्मचारी भएर हिजो जुन 18 घन्टे लोड सेडिङबाट यो देशलाई मुक्त गराउनु भयो, उहाँमा एक प्रकारको चाहिँ निष्ठा देखियो कामप्रति, त्यसले गर्दा बोलायो होला, जानुभयो होला। तर हर्कजीले स्वीकार नगर्नु भएको पनि कुरा भयो। तर उहाँहरूको पार्टी एउटै भएर जान नसक्ने कारण चाहिँ के हो त्यो भन्न सकिन्न। अनि अर्को कुरा, कुलमानजीलाई एमसिसीको मतियार भनेर अथवा एमसिसी भित्र्याउने एउटा जिम्मेवार मान्छे भन्ने कुरा चाहिँ अब धेरै कुरा आएको छ।
हो।
तर मेरो बुझाइमा चाहिँ एमसिसी भित्र्याउने, एमसिसी ल्याउने चाहिँ कुनै कर्मचारीले गर्ने होइन। कर्मचारी भनेको त त्यो त एउटा अराएको काम गर्ने ठाउँमा हुनुहुन्थ्यो होला, कुनै कार्यान्वयन गर्ने ठाउँमा एउटा सदस्य बनाउनु भयो होला, त्यो बिजुलीसँग सम्बन्धित कुरा थियो होला, इलेक्ट्रिसिटीसँग होइन, विद्युतसँग त्यो कुरामा होला। तर एमसिसी नै भित्र्यायो है कुलमान घिसिङले भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
होइन, मैले भने नि त सरलाई, एमसिसी कुलमान घिसिङले भित्राएको होइन, तर भित्राउने टिमको एउटा सदस्य हुनुहुन्थ्यो। तर देशलाई खतरा हुन्छ भने, देशको सार्वभौमसत्ता अखण्डतामाथि चाहिँ खलल पुग्छ भने होइन, त्यति बेला आफ्नो ठाउँमा रहेर होइन त्याग पनि गर्न सक्नु पर्थ्यो उहाँले होइन। म चाहिँ ल यसको पक्षमा छैन भनेर त्याग गरेको हो भने उहाँलाई राम्रो हुन्थ्यो होला। तर उहाँले सरकारले भनेको आज्ञा त मान्नुपर्ने थियो, कर्मचारीले मान्छन् पनि, तर नमान्दा पनि उहाँलाई के अरे फाँसी नै दिने त थिएन। म चाहिँ ल यो भविष्यमा गएर देशको सार्वभौमसत्ता राष्ट्रिय अखण्डतामा आँच आउँछ, खलल पुग्छ, समस्या आउँछ, त्यो कारणले म चाहिँ यसको पक्षमा छुइनँ भन्न पनि त सक्नुहुन्थ्यो।
त्यो त उनको कुरा हो होइन, त्यो पनि अब हामीले भन्ने कुरा केही छैन।
हजुर हजुर
तर जे भए पनि एमसिसी भित्र्याउने मुख्य जिम्मेवार नेताहरू नै हुन्।
हजुर, हो, त्यो त नेताहरू हो।
नेताहरूको कारणले गर्दाखेरि काम गरौँ भनेर त्यस हिसाब किताबले उहाँलाई चाहिँ बाध्य बनाउन पनि सक्छ, त्यो कुरा चाहिँ अब स्वाभाविक पनि होला।
हजुर।
तर एमसिसी को काम गर्नेमा कुलमान मात्रै त होइनन् होला नि त,
होइन, त्यही त टिम थियो।
अरू कर्मचारीले चाहिँ किन कुरा उठाउन सकेन, त्यो पनि कुरा होला। मैले त कुनै पनि कर्मचारीहरूले त्यो बेलामा त्यहाँ रहेकाहरूले अब त्यो सदस्यहरूले कुरा उठाएको मैले सुनेको छुइनँ। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले यो एउटा प्रतिशोधको भावनाले अब कुलमानले नै यहाँ ठुलो गल्ती गर्यो, भ्रष्टाचार गर्यो। अहिले त अरे हरेक कुराहरू पनि आएको छ। अब उसको चाहिँ अब पैतृक सम्पत्तिहरू यत्रो थिएन, कहाँबाट यत्रो जोड्यो भन्ने कुरा पनि धेरै कुराहरू उठेको छ।
हो हो।
तर त्यो एउटा राजनीति इस्यु हो, त्यो सामान्य ठान्नुपर्छ। अब त्यो अहिले यो प्रतिशोधको भावना त अब राजनीतिमा हुन्छ नै, राजनीति भनेको नै एउटा फोहोरी खेल नै हो भन्ने
होइन, अब तपाईँको के छ भन्दाखेरि नि यहाँनिर धेरै आरोपहरू लागेका छन् होइन। आरोप लाग्ने बित्तिकै त्यो सही र सत्य साबित हुन्छ भन्ने पनि होइन होइन, आरोप प्रत्यारोप चलिरहन्छ। तर के छ भन्दाखेरि कुलमान घिसिङको विषयमा तेन्दुल हार्डवेयरको कुराहरू आइराखेको छ। उहाँ जो आफ्नै दाजुभाइले चलाउनु भएको छ होइन, त्यसमा पनि कुलमानको केही छ, केही उहाँले गर्नुभयो भन्ने कुराहरू आइराखेका छन्। यता तपाईँको चिलिमे हाइड्रो पावरको केन्द्रीय कार्यालय बनाउँदाको कुराहरू पनि उठाए सामाजिक सञ्जालमा होइन, उहाँमाथि आरोप लगाइयो, के के चाहिँ अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुराहरू उठिरहेको छ। यता कता जग्गाका कुराहरू पनि आएको छ अरे होइन, त्यो पनि सामाजिक सञ्जालमा देखिन्थ्यो। अहिले तपाईँको जुन भारतसँग गरेको विद्युतको सम्झौता छ, त्यसमा पनि तपाईँको 40-45 करोड कति कति घाटा बेहोर्नुपर्छ भन्ने कुरो तरिकाले पनि आइराखेको छ। यो थुप्रै कुरा आइराखेको छ क्या, उहाँ क्लिन छविको देखिएन भन्ने आरोप छ क्या।
यस्तो हो। त्यो कुलमान त अब अहिले एक प्रकारले चाहिँ नै एउटा नेपाली राजनीतिको यो जनजी आन्दोलन पछाडिको अहिले जुन किसिमको एउटा सरकार छ, देश चलिरहेछ, अहिले चाहिँ मूल केन्द्रबिन्दु नै उहाँ हुनुभएको छ, मेरो मे नै उहाँ भन्नुभएको छ।
मियो।
त्यसले गर्दा नेपालको पोलिटिक्स त यति घिन लाग्दो रहेछ होइन। संसारमा राजनीति त धेरै अब ठुल्ठुला राष्ट्रहरू छन् र यति घिन लाग्दो कि हुने नहुने कुराहरू पत्रकारहरूले पनि सबै कुरा चाहिँ सही सत्य लेख्छ भन्ने हुन्न क्या।
हजुर हजुर।
त्यसो हुनाले अब होला, अब मलाई नै दुई चार दिनमा म धेरै कुराहरूको आरोप लगाएको छ, तर मैले त्यसको चाहिँ नै जवाफ दिइरहन आवश्यक ठान्दिनँ। अब कुलमान त अहिले अब एउटा राजनीतिको केन्द्रमा भन्नुभएको छ,
तर मौन बस्दाखेरि स्वीकारेको ठानिन्छ नि त सर।
त्यसरी म चाहिँ त्यसरी लिन्न। जसले चाहिँ 18 घन्टे लोड सेडिङ, अब यो देशलाई त वर्षौँसम्म लुटे नि, त्यो त्यस्तो राम्रो काम गरेर मुलुकलाई अरबौँ अरबको चाहिँ नै नाफामा ल्याउने, आय आर्जन गराउने मान्छेले त्यसरी एउटा निहित स्वार्थको लागि काम गरेर अवैधानिक ढङ्गले चाहिँ सम्पत्ति कमाउने दिशातर्फ लाग्नुभयो भन्ने कुरामा चाहिँ जबसम्म त्यो प्रमाण पुग्दैन तबसम्म म विश्वास गर्दिनँ।
हो।
त्यही दिन म बोलाउला।
अब जुन लोड सेडिङको अन्त्यको कुरा यहाँले जोड्नुभयो, सत्य बोल्नुभयो, सही नै बोल्नुभयो होइन। कुलमान घिसिङ आउनुभन्दा अगाडि 18-20 घन्टा देशमा लोड सेडिङ हुन्थ्यो होइन, अन्धकार थियो, हाहाकार थियो बिजुलीको। उहाँ आइसके पछाडि अन्त्य भएकै हो, स्वीकार्नुपर्छ। तर लोड सेडिङ अन्त्य भइरहँदाखेरि नेपाल सरकारको एउटा सहसचिव लेभलको कर्मचारी एमडी, उहाँको एकल प्रयासले पक्कै पनि भएको होइन होला होइन। चाहिँ महानिर्देशकलाई, प्राधिकरणको महानिर्देशकलाई तत्कालीन अवस्थामा सरकारले होइन, पम्फा भूषाल हुनुहुन्थ्यो के ऊर्जा मन्त्री, पछिबाट जनार्दन शर्मा आउनुभयो होइन, प्रचण्ड नेतृत्वको सरकार थियो। त्यो सरकारले सहयोग नगरेको हो भने सहसचिव लेभलको कर्मचारीले मात्रै अथवा उहाँको एकल प्रयासले मात्रै लोड सेडिङ अन्त्य हुन्थ्यो होला र?
यस्तो हुन्छ, त्यो त भिजन र सपना हुनु पर्यो नि त।
हो।
किनभने अगाडिका प्राधिकरणका एमडीहरूलाई पनि त सरकारहरूले सहयोग नगरेको त होइन, तर उनीहरूमा इमान्दारिता देखिएन, उनीहरूले त्यो सपना बुन्न सकेनन्, त्यो भिजन ल्याउन सकेनन्। तर त्यो भिजन ल्याउने र त्यो सफलता हासिल गर्ने काम र त्यो सपना बुन्ने काम त कुलमान घिसिङको हो र त्यसमा त्यो सकारात्मक कुरामा राज्यले सहयोग गर्यो, त्यो उसको सपना पुरा भयो।
होइन, अब कुलमानलाई हिरो बनाउने काममै तत्कालीन अवस्थामा माओवादी केन्द्रले गरेको।
अनि एउटा न एउटा
अहिले त तपाईँको माओवादी केन्द्र विघटन भइसक्यो होइन, प्रचण्डले विघटन गरेर तपाईँको नेपाली कम्युनिस्ट पार्टी बनाइसक्नु भएको छ। तर चिलिमे हाइड्रो पावरमा काम गरेर कुलमान घिसिङ एक प्रकारले थन्केरै बसिरहनु भएको थियो, हाजिर गर्दै बसिरहनु भएको थियो।
सफल भए।
पछिबाट उहाँलाई फेरि प्राधिकरण ल्याउने काम त तत्कालीन सरकारले अथवा माओवादी केन्द्र नेतृत्वको सरकारले गरेको हो। अब माओवादी केन्द्र नेतृत्वको सरकारले कुलमान घिसिङलाई फेरि यता नल्याइदिएको थियो भने सायदै त्यो मौका उनले गुमाउने थिए भन्ने पनि त हो।
हो, त्यो त पक्कै हो। उनले मौका पाए। त्यो बेलाको माओवादी केन्द्रको सरकारले असल मान्छे, योग्य मान्छे, दक्ष मान्छे भनेर बुझ्यो। त्यो चाहिँ चिलिमे हाइड्रो पावरबाट एक खालको चाहिँ कुलमानजीले चाहिँ एउटा सफलता प्राप्त गर्नुभएको र त्यो प्रगति देखेरै उहाँलाई ल्याइएको हो। त्यसको लागि चाहिँ त्यो बेलाको प्रचण्डको सरकारलाई, माओवादी केन्द्रको सरकारलाई एउटा त्यसलाई चाहिँ हामीले त्यो चाहिँ ठुलो काम भयो भनेर चाहिँ त्यसलाई चाहिँ हामीले मान्नै पर्छ।
अब कुलमान घिसिङको सम्बन्ध, पारिवारिक सम्बन्ध कहीँ न कहीँ कतै न कतै राप्रपासँग जोडिएको छ। यो कुरो तपाईँलाई अवगत होला, धेरैलाई अवगत छन् होइन। राप्रपासँग उहाँको पारिवारिक सम्बन्ध होइन, ससुराली कता कता के के जोडिएको छ। र पछिबाट अहिलेको अध्यक्ष अनुप कुमार उपाध्याय जो हुनुहुन्छ, उहाँले पनि राज संस्थाको वकालत गर्नु, यहाँले भन्नुभयो केही समय अगाडि लेखिएको, अब त्यो त्यस्तै हो भन्नु त भन्नुभयो, उहाँले दुईवटा स्टार लेख्नु भएको छ। अब उहाँले राज संस्थाको वकालत गर्नु, कुलमान घिसिङको पनि कहीँ न कहीँ चाहिँ नि राप्रपासँग अथवा राजावादी पार्टीसँग पारिवारिक सम्बन्ध रहनु अनि माओवादी केन्द्रले कुलमान घिसिङ चाहिँ हाम्रो है भनेर दाबी गर्दाखेरि उहाँले इन्कार गर्नु, यो कतै संयोग मात्रै हो र?
त्यो विषयमा त हेर्नुहोस्, मान्छेको आस्था, धार्मिक राजनीतिक आस्था भनेको आफ्नो आफ्नो हुनसक्छ।
हजुर हजुर हजुर।
अब मेरै पृष्ठभूमि देख्नुभयो भने मेरो बुवा प्रधान पञ्च कट्टर राजावादी।
हो हो हो।
बुवा प्रधान पञ्च भएको बेलामा कति कम्युनिस्ट मित्रहरू मेरो घरमा राखेर राति राख्ने गरिन्थ्यो, खाना खुवाउने गरिन्थ्यो, कति आउनुहुन्थ्यो। बुवाले थाहा पाउनु हुँदाखेरि मलाई पछि थाहा पाएर धेरै मलाई गाली गर्नुभयो। अहिलेको संयुक्त पहिचानवादी मोर्चाको संयोजक डाक्टर महेन्द्र लाउती पद्मसुन्दर लाउतीका छोरा हुन्।
हो हो।
उहाँको पनि पृष्ठभूमि बुवाको हेर्ने हो भने त्यतातिर देखिन्छ। तर बुवाहरू भए भन्दैमा, बुवाहरू त्यसरी भए भन्दैमा छोराहरू अथवा त्यो सम्पूर्ण परिवार हुन्छ भन्ने छैन।
राजावादी।
अहिलेकै सवालमा पनि म कुलमान घिसिङलाई सँग म छु, मेरो छोरा र छोरी त हर्क साम्पाङतिर छन्, सहयोग गरेका छन्, अहिले पनि हर्कजीप्रति चाहिँ नै झुकाव राख्छन्।
हो हो। झुकाव राख्नुहुन्छ, सदा सहायता छ।
ठिकै हो त। त्यो मैले आस्था राखेको पार्टीमा तिमीहरू आउनुपर्छ, कुलमानलाई नै चाहिँ यहाँ चाहिँ समर्थन गर्नुपर्छ भनेर मैले उनीहरूलाई कहिले पनि म हस्तक्षेप गर्दिनँ।
ए भनेपछि तपाईँ उज्यालो नेपाल पार्टीतिर गए पनि तपाईँको छोराछोरी जो हुनुहुन्छ चर्चित कलाकार होइन, सुनिता थेगिम, एकदेव लिम्बू हुनुहुन्छ, उहाँहरू हर्क साम्पाङप्रति सदा सहायता समर्थन सपोर्टमै हुनुहुन्छ।
कलाकारहरू छन्। होइन, हर्कजीलाई ले गर्नुभएका धेरै योगदानहरू छन्, कामहरू छन्, उहाँको धेरै सफलताहरूमा केही श्रेय त सुनिता थेगिम र एकदेव थेगिमलाई पनि दिनुपर्छ नि, किनभने उहाँको सहयोगको निमित्त धेरै पटक च्यारिटी सोहरू गरेको छ, सहयोग गरेको छ, अझै पनि गर्छौँ भन्छन्।
हो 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 मिल्दैन।
त मैले रोक्नु मिल्छ त? त्यसो हुनाले कसैको पृष्ठभूमि कहाँ छ भन्ने कुराबाट कसैको आस्था चाहिँ त्यही हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ वाहियात हो होला। तपाईँको कुलमानजीको ससुराली राप्रपा पक्षधर हो होइन, उहाँको चाहिँ नि ससुरा राप्रपाको एकदमै कट्टर मान्छे हो होइन, नेता।
हो नेता।
अब पद्मसुन्दर लाउती कट्टर राप्रपाको नेता हो, तर पद्मसुन्दर लाउती जीवित हुँदै बाबु छोराको सम्बन्ध त पार्टीको कारणले पनि बिग्रेको छ नि त। त्यो मान्छेले हेरेको छ कि हेरेन?
तर यति चाहिँ भन्न सकियो, अहिले तपाईँहरू राष्ट्रताप्रति छैन, तर तपाईँसँग जोडिएका जो जो टिमहरू हुनुहुन्छ, डकेन्द्र सिंह थेगिम, महेन्द्र लाउती, कुलमान घिसिङ, अनुकुमार उपाध्याय लगायत होइन, उहाँहरूको कुनै बेला कहीँ न कहीँ कतै न कतै राष्ट्रसँग जोडिएको थियो होइन त? भलै अहिले छैन तर त्यो बेला थियो, इतिहास थियो।
त्यो त इतिहास हो। हिजो हामी सबै थियौँ होला, हाम्रो राजा हाम्रो देश हाम्रो भाषा हाम्रो भेष भनेर त नारा लाउँदै हिँड्ने हामी नै थियौँ नि त, किनभने समय परिस्थिति त्यो बेला त्यस्तो थियो।
थियो।
मैले किराँत धर्म लेख्नु हुन्न थियो, मैले धर्मको नाममा हिन्दू धर्म लेखेको थियो, तर त्यो बाध्यताहरू हुनसक्छ होइन। तर त्यो हुँदैमा त्यो आन्तरिक अन्तर्हृदयदेखि स्वीकार गरिएको र नगरिएको कुराहरू हुनसक्छ। त्यसो हुनाले हामीले विद्रोह गऱ्यौँ।
ए
मैले अघि भने कति कम्युनिस्ट नेतालाई मेरो घरमा मैले राखेको छु, पालेको छु होइन। त्यो बेलामा 36 सालमा हामीले धेरै आन्दोलनहरू गऱ्यौँ। अनि मेरो बुवा र मेरो चाहिँ बेला बेलामा चाहिँ धेरै तनाव पनि सिर्जना हुन्थ्यो घर परिवारमा होइन, त्यस्तो हुन्छ नि। तर बुवा एउटा लाइनमा हुँदा छोरा अथवा श्रीमती अथवा अन्य परिवारहरू त्यही लाइनमा हुन्छ भन्ने कल्पना गर्नु, त्यो सोच्नु चाहिँ त्यो गलत हुन्छ।
गलत हो। अब अहिले यति बेला वर्तमान अवस्थामा एक नम्बर प्रदेशका होइन धेरैजना तपाईँसँग रिसाए, चिडिए होइन, हर्क साम्पाङलाई समर्थन गर्नुपर्ने कहाँ उता गएको भनेर सामाजिक सञ्जालमा लेखेको देख्छु। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, चिडिनुको खास अर्थ नै छैन, किनभने हर्क साम्पाङजीले मात्रै मलाई के अरे सहयोग गर्नुभएको होइन नि त, अरू 40-41 घटक पनि हुनुहुन्थ्यो नि त, तर उहाँहरूसँग गएन।
अरूले पनि गर्नुभएको थियो। हो
त्यो सबै चिडिनुहुन्छ त हुन्न नि, त्यो त राजनीतिक स्वतन्त्रता के हो त, के को लागि हो त, होइन? त्यसो हुनाले त्यो चिडिनेको अर्थ छैन, नबुझेर हुनसक्छ। राजनीतिक स्वतन्त्रता हो, त्यो विचार आफ्नो आफ्नो हुन्छ। भोलि गएर राजनीतिमा त अब शत्रु स्थायी शत्रु स्थायी मित्र हुँदैन।
हुँदैन हुँदैन,
र मैले हर्कजीलाई त्यसरी एउटा शत्रुको रूपमा पनि हेरेको छुइनँ।
हेरेको छैन।
मैले मात्रै के भनेको छु भने त हाम्रो कम्युनिकेसन ग्याप भयो, त्यसले गर्दाखेरि उहाँले मलाई पछिल्लो समयमा स्ट्याटस हालेर मलाई निमन्त्रणा गर्नुभएको हो। तर त्यो बेला यता हाम्रो धेरै कामहरू अगाडि बढिसकेको थियो, त्यो कारणले पनि उहाँसँग जोडिन सकिनँ।
ए
तरै पनि अझै पनि हामी हाम्रो सहकार्य, हाम्रो चाहिँ नि भोलि चुनावी प्रक्रियामा चाहिँ हाम्रो गठबन्धन मोर्चाबन्दी त्यो त अवश्य हुन्छ र हुनु पनि पर्छ।
सहकार्य
त्योभन्दा पनि पहिलो प्राथमिकता चाहिँ कुलमान घिसिङ र हर्क साम्पाङ चाहिँ एउटै टिममा बाँधेर जानुपर्छ, प्रयास चाहिँ गर्ने हो।
भनेपछि प्रयास चाहिँ गर्नुहुन्छ तपाईँहरू होइन?
त्यो चाहिँ एकदमै मेरो प्रयास।
तपाईँहरू उज्यालो नेपालमा रहेर चाहिँ नि हर्क साम्पाङको पार्टीसँग चाहिँ मिल्नुपर्छ भनेर घचघच्याउनुहुन्छ कुलमानलाई। यो कोही कोहीले कोही त
यति मात्रै होइन, हर्क साम्पाङजीको टिममा म थिएँ भने पनि म कुलमानजीलाई त्यो प्रस्ताव भन्नुहुन्थ्यो, भन्ने हुँ म।
भन्नुहुन्थ्यो।
त्यसो हुनाले
यो कुरो कहिले तपाईँले कुलमान घिसिङलाई भन्नुभएको छ हर्कसँग चाहिँ मिलेर जानुपर्छ है, तपाईँहरू मिल्नुपर्छ है भन्नुभएको छ?
अनि अहिले चाहिँ उहाँ व्यस्त हुनुहुन्छ, त्यो कुरा चाहिँ हामीले गर्न पाएको छैन। अब चुनाव आउन छ, चुनाव अब फागुनमा हुने भन्ने छ, चुनावसम्ममा हामी कसरी जाने भन्ने कुरा त पक्कै पनि कुरा हुन्छ, रणनीति हुन्छ।
एउटा रणनीति,
त्यतिखेर एकीकरण हुन सक्छ दुईटा पार्टीको बिचमा। एकीकरण हुन नसके पनि अब चुनाव मोर्चाबन्दी सहकार्य हुन सक्छ नि त।
चुनावी मोर्चा।
त्यसो हुनाले यसमा त्यति ठुलो इस्यु बनाएर विरोध गरिरहनु, त्यसमा चाहिँ आवाज उठाइरहनु चाहिँ आवश्यक म देख्दिनँ।
तर यहाँनिर कुलमान घिसिङ पनि हर्कको नेतृत्वमा काम गर्न नचाहने, हर्क पनि कुलमानको नेतृत्वमा काम गर्न नचाहने जस्तो देखियो होइन? एकले अर्काको नेतृत्व नस्वीकार्दाको परिणाम हो कि भन्ने पनि बुझिन्छ क्या। कुलमानलाई पनि आफू फर्स्ट म्यान हुनुपर्ने, हर्कलाई पनि आफू फर्स्ट म्यान हुनुपर्ने भन्ने बुझाइ गयो क्या बाहिर चाहिँ।
त्यो आदिवासीहरूको चरित्र नै त्यही हो, आपुङ्गीपन। अब तपाईँ अहिले हेर्नुहुन्छ भने अहिले कम्युनिस्ट राजनीति गर्नेहरू सबै आठवटा दसवटा पार्टीहरू एक ठाउँमा पनि उभिएर एउटा पार्टी एकीकरण गर्ने, मोर्चाबन्दी गर्ने काम गरिरहेछन्। तर अब यो नयाँ नयाँ अब उहाँहरू पनि सिक्दै हुनुहुन्छ। भोलिको दिनमा अब मोर्चाबन्दी, गठबन्धन अथवा एकीकरण, पार्टीको एकीकरण गर्ने कुराहरूमा पक्कै पनि उहाँहरू पुग्नुहुन्छ भन्ने मलाई लाग्छ र त्यो विश्वास पनि छ र हुनु पनि पर्छ।
त्यो विश्वास चाहिँ छ, पहल पनि गर्नुहुन्छ।
पहल पनि गर्छु। मैले अघि पनि भने म हर्कजीको टिममा भए तापनि कुलमानजीसँग यो कुरा राख्थेँ र कुलमानजीको अहिले टिममा छु, अहिलेसम्म छु। भोलिको दिनमा हर्कजीसँग मिल्ने कुरामा कुलमानजीसँग यो कुरा राख्छु।
अब अहिले एक नम्बर प्रदेश चाहिँ श्रम संस्कृति पार्टीमय हुँदै गरेको छ, त्यो देखिन्छ जनउपस्थिति हेर्दाखेरि होइन। अब यस्तो अवस्थामा तपाईँ एक नम्बर प्रदेशबाटै हुनुहुन्छ होइन, उज्यालो नेपालको एउटा केन्द्रीय सदस्यको रूपमा भोलिको तपाईँले त्यो एक नम्बर प्रदेशलाई सम्हाल्नुपर्ने अवस्थामा आउन सक्छ। यो अवस्थामा कस्तो रहला तपाईँहरूको पार्टीको स्थिति चाहिँ?
होइन, त्यो मान्छेको ग्यादरिङ भयो भन्दैमा त्यो सबै थोकको भन्नु हुँदैन। हिजो माओवादी पार्टीले पनि यही काठमाडौँमा 10-15 लाख मान्छे उतारेर देखाएकै हो नि, तर त्यो माओवादी कहाँ गयो अहिले, होइन? हर्कजी अहिले एउटा सेलिब्रिटी बन्नु भएको छ, खुल्ला ग्राउन्ड खाली छ, अब अरू नयाँ शक्तिहरू आएको छैनन्, पार्टीहरू आएको छैनन्, त्यसले गर्दाखेरि उहाँ त्यो देखिन्छ। तर त्यो भन्दैमा के अरे सबै मत आउँछ भन्न सकिँदैन, किनभने हिजो मैले उपनिर्वाचनमा लडिरहँदाखेरि एमालेको सभामा 200-300 बढीमा 500सम्म हुन्थे, तर मेरो सभामा 15-20 हजार मान्छे हुन्थ्यो हो नि।
हुन्थ्यो।
तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ नि। तर खै त मलाई 12,000मा थन्क्याउनु भयो साथीहरूले, अनि सुवाङलाई 27-28 हजार दिएर जिताउनु भयो।
हो हो हो,
त्यसो हुनाले हामीले त्यो जो मास आउँछ त्यो मासलाई हामीले सबै विश्वास गर्नु हुँदैन।
होइन होइन त्यति बेला त तपाईँको के थियो भन्दाखेरि नेपाली भोटरहरू धेरै बिक्री हुन्छन् भन्ने बाहिर चर्चा सुनिन्छ, हल्ला सुनिन्छ, त्यसो भन्छन् मान्छेहरूले होइन। सायद बिक्री भयो होला त्यहाँ पनि होइन। कतिले त तल्लै स्तरमा गिरेर मासु भातमा, एक छाक मासु भातमा, एक गिलास रक्सीमा भोट बेच्छन् भन्ने पनि आरोप लगाउँछ होइन। त्यति अबको चुनावमा पनि होइन, अबको चुनाव पनि त्यस्तै होला।
अझै पनि त्यही हुन्छ।
फेरि हर्कको पक्षमा माहौल जुन देखिएको छ, कुलमानको पक्षमा माहौल देखिँदैछ, भोलि चुनावको बेला चाहिँ फेरि तिनै पुराना पार्टीहरूले भोट किन्देला, भोट किनिसके पछाडि फेरि तपाईँहरू हात्ती आयो हात्ती आयो फुस्स होला।
हो, त्यसैले पहिलो कुरा भोटरहरूमा जनचेतना जागरण गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, जो राम्रा नेताहरू हुनुहुन्छ, जस्तो अहिले देखिएका चाहिँ कुलमानजी र हर्क साम्पाङ नै हुन् नयाँ नेतृत्वमा देखिएकाहरू, उहाँहरू पनि मिल्नुपर्छ। त्यसो भयो भने जित्न सकिन्छ।
हो
होइन भने हिजो चाहिँ जेनजी आन्दोलन पछाडि भित्र लुकेका के अरे भागेका नेताहरू त फेरि अहिले चाहिँ सलबलाउन थालिसकेका छन्।
होइन, तपाईँहरूको पनि सर नि, तपाईँहरूको एक प्रकारको छलफल भएको थियो के अरे बालेन शाह, सुमना श्रेष्ठ लगायतलाई समेटेर जाने पनि कुरो आयो, फेरि उता तपाईँको रासपामा मिसिने अथवा रासपाको सभापति पाए जाने भन्ने कुराहरू आयो।
तपाईँको
के थियो यो चाहिँ खिचाङ
त्यो अनावश्यक हल्ला हो, त्यो चाहिँ एक खालको स्क्यामर हो। कहिले पनि त्यो प्रस्ताव आएको हो। अब राम्रो मान्छेलाई प्रस्ताव आउन सक्छ होइन, हर्कजीलाई पनि विभिन्न ठाउँबाट प्रस्तावहरू आयो होला, कुलमानजीलाई पनि आएको होइन, आएको हो।
आउँछ?
र एक प्रकारको चाहिँ नि त्यो अब सामाजिक सञ्जालमा भाइरल पनि भएको, तर वास्तविकता त्यो होइन।
ए
तर रासपाबाट असन्तुष्ट हुने जति पनि नेताहरू छन् होइन, तिनीहरू चाहिँ भोलिको दिनमा अब यो पार्टी विस्तार गर्ने सन्दर्भमा, समिति विस्तार गर्ने सन्दर्भमा आउने त धेरै नै छन्। बालेन आफै नआए,
भनेपछि बालेन र सुमनासँग चाहिँ छलफल भएको हो
अहिले पनि भइरहेको छ। तर बालेनको प्रतिक्रिया चाहिँ आफू अहिले पार्टीमा नआउने, बरु उहाँको टिमहरू चाहिँ धेरै आउने कुराहरू चाहिँ नि भइराखेको अवस्था चाहिँ हो।
पठाउने,
यो चाहिँ सुमनाहरूसँग पनि हो।
सुमनासँग पनि कुरा हुन्छ।
तर अहिले उनीहरू किन त भन्दाखेरि अहिले चाहिँ यो पहिलो लटमा एउटा सानो सङ्घीय समिति बनाउने र पार्टी दर्ता गर्ने अनि पछि विस्तारित गर्ने क्रममा चाहिँ धेरै आँट्ने अटाउने 300 350 सङ्घीय समितिहरू निर्माण गर्ने कुरा छ।
विस्तारित बैठक। ए अब तपाईँहरूको रणनीति चाहिँ के चाहिँ छ त?
हाम्रो रणनीतिको बारेमा छलफल बहस भर्खरै मात्रै हाम्रो सङ्घीय समिति निर्माण भएको छ। हामीले विधान तयार गरेका छौँ, विधानमा पनि हामीले छलफल गरेका छौँ। हामीले एउटा ग्रुपमा राखेर चाहिँ के के सुझावहरू हुनुपर्ने हो, हाम्रो विधान कस्तो हुँदा चाहिँ सिङ्गो एउटा देशलाई, नेपाली समाजलाई एक बनाएर लैजान सकिन्छ र सबै यो देशका धर्म, जाति, संस्कृति, संस्कार भएकाहरूलाई कसरी एक बनाएर लैजान सकिन्छ, त्यो खाल सबैले समेट्ने किसिमको चाहिँ बन्नुपर्छ भन्ने चाहिँ हाम्रो छ।
त्यो खालको छ। अब ठ्याक्कै भन्नुपर्दा तपाईँहरूको अथवा उज्यालो नेपाल पार्टीको मेनिफेस्टोमा चाहिँ के चाहिँ छ त? सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान छ,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। तर त्यसमा त्योभित्र तपाईँको पहिचान अटाउँछ अटाउँदैन?
बहुसंस्कृतिवाद, मैले अघि भने नि त
बहु पहिचान सहितको सङ्घीयता।
बहुसंस्कृतिवादभित्र सबै कुरा समेटिन्छ। समतामूलक समाज, बहुसंस्कृतिवाद, सामुदायिक समाजवादले सबैलाई बराबर यसले चाहिँ अधिकार दिन्छ, त्योभित्र सबै कुरा पाइन्छ। तर मैले अघि पनि भने नि त, अब यहाँ चाहिँ सङ्घीय
ए त्यहाँभित्र किराँत प्रदेश भन्ने हुन्छ
होइन, प्रदेशको नामाकरण त प्रदेशको नामाकरणको बारेमा विधानमा के लेखिरहनु पर्ने आवश्यक छैन। त्यो
छैन? त्यही पनि मैले सोधेँ। हामी त एक प्रकारले किराँत प्रदेश नाममा हुनुपर्छ अथवा किराँत लिम्बुवान हुनुपर्छ भनेर लडिरहेका थियौँ नि त एक नम्बर प्रदेशको जनताहरू। तपाईँ पनि त्यही प्रदेशको जनप्रतिनिधि हुनुहुन्छ होइन, अथवा त्यही प्रदेशबाट चाहिँ राजनीति गरिरहनु भएको छ। भोलि तपाईँको चुनावी एजेन्डा पनि त्यो हुन सक्ला होइन, अथवा किराँत लिम्बुवान अथवा किराँत प्रदेश बन्न सक्ला। यो हिसाबले त्यो बहुपहिचान सहितको सङ्घीयता भन्ने भित्र चाहिँ किराँत अट्छ अट्दैन भन्ने मात्रै
किन आँट्दैन? जति आँट्छ। हिजै कुरा चलेको छ, हिजै कुरा उठेको छ सङ्घीय समितिमा।
होइन, तपाईँले अटाउनुहुन्छ।
हामी त पहिचानको आन्दोलनको पृष्ठभूमिबाट आएका हौँ। कोशीलाई अहिले पनि हामीले स्वीकार गरेका छैनौँ।
कोशी नामको विरुद्धमा हाम्रो एकजनाको चाहिँ एकजनाले शहादत प्राप्त गरिसक्नु भएको छ, कति घाइते हुनुभएको छ, कतिले मुद्दा अहिले पनि धाइरहनु भएको छ। एक त्यसो हुनाले सङ्गठन विस्तार गर्ने कुरामा चाहिँ हामी कोशी भनेर जान सकिँदैन र हामीले मात्रै होइन, एमाले राप्रपा जस्ताहरूले पनि हामीलाई चुनावमा धेरै मत द्याऊ, यो यसको नाम हामी सच्याउँछौँ भनेर आइराखेको अवस्थामा हामीले चाहिँ कोशी नामको विरुद्धमा प्रदेश नम्बर 1 को नाम लिएर भोलि पहिचान सहितको नामाकरण गर्ने मुद्दा लिएर जानुपर्छ, एक हाम्रो कुरा। दोस्रो कुरा, मुकुमलुङ भनेको त्यो एउटा हाम्रो यहाँको चाहिँ आदिवासी लिम्बुवारको मुन्दोमी स्थल हो, तथापि त्यो सबैको अहिले साझा एउटा धार्मिक आस्थाको धरोहर बनेर बसेको छ। त्यो एउटा सरकारले एउटा व्यवसायी पुँजीपति दलाललाई बिक्री गरेर त्यो एउटा व्यक्तिले निजीकरण गर्न खोजेको छ, त्यसको विरुद्धमा पनि हामी छौँ र लडी पनि राखेका छौँ, हामीमाथि दमन पनि भएको छ। यसको बारेमा चाहिँ हामी सशक्त कुरा उठाउँछौँ भन्ने कुरा उठिसकेको छ र त्यो कुरा स्वीकृत भइसकेको छ, त्यो स्वीकार भइसकेको छ।
हजुर। भोलि कुनै पनि दिनमा कुनै पनि समयमा हर्क साम्पाङले आउनुहोस् भन्यो भने तपाईँ जाने कि नजाने?
म पटक पटक भनेको छु, मैले हर्क साम्पाङजीलाई म सधैँ सम्मान गर्छु, उहाँले गर्नुभएको सहयोगप्रति म एकदमै कृतज्ञ छु र कम्युनिकेसन ग्यापको कारणले गर्दा म कुलमान घिसिङसँग सहकार्य गर्नेतर्फ जाँदै गर्दा मेरो मनमुटु धेरै दुखेको पनि छ।
हजुर। हजुर हजुर।
मैले के गल्ती गरेर उहाँले मलाई स्वीकार गर्नु भएन, मेरो त त्यतातिर पो चित्त दुखाइ छ त। मैले के गल्ती गरेँ? मैले माफी उहाँलाई धरानसम्म पुगेर मैले केही गल्ती गरेको छु भने म माफी पाऊँ मेयर साहब भन्नसम्म पनि म पुगेको हो, तर उहाँसँग भेट हुन नसकेको हो, भेट भएन, म पुगेको हो
भेट भएन। होइन, त्यस्तो गल्ती त गर्नु भएको थिएन होला, गल्ती गर्नु भएको थिएन होला,
त किन मेरो फोन उठेन? मैले राखेको प्रस्ताव किन उहाँबाट स्वीकार भएन? मलाई किन अन्डर एस्टिमेट उहाँले गर्नुभयो? मलाई त अन्डर एस्टिमेट गर्नुभयो नि, यो डकेन्द्र त केही पनि होइन, यसको कुरा मैले किन स्वीकार्ने भन्ने पो हो कि जस्तो हुने गरी मलाई साइकोलोजिकल्ली मलाई त्यो इफेक्ट असर पऱ्यो नि त।
इफेक्ट असर पर्यो।
हो, त्यसो हुनाले रियल्ली मेरो साँच्चै भन्यो भने मेरो हृदय रोएको छ क्या कुलमा के अरे हाम्रो हर्कजीसँग, मसँग गुनासो नगरे हुन्छ उहाँले।
हजुर हजुर। भनेपछि तपाईँ भित्र हृदयदेखि नै सहकार्य गर्न चाहनुहुन्थ्यो, सदा सहायता राख्नुहुन्थ्यो, तर
म प्रमाण ल्याउँछु तपाईँहरूको सामु, तपाईँ मात्रै होइन, मैले राखेको प्रस्ताव तपाईँ जस्तै एक दुईजना पत्रकार साथीहरू हुनुहुन्छ कि किन डकेन्द्र दाईको चाहिँ नि मोबाइलसम्म चाहिँ नि उठ्दैन, के अरे उहाँले गर्नुभएको चाहिँ के अरे फोन हर्कजीले किन उठाउनुहुन्न भन्नेसम्म जान्ने धेरै छन् नि त।
हजुर। तर तपाईँको मात्रै होइन, धेरैजनाको फोन उठ्दैन भनेर गुनासो मैले मेरो आफ्नै कानले सुनेको छु होइन। थुप्रै उता हाम्रो गोपाल हमाल, गोपी हमाल, उहाँले पनि फोन नै उठ्दैन भन्ने गुनासो मलाई नै भन्नुभएको थियो। अरू अरू लगायत थुप्रैले फोन उठ्दैन भन्ने गुनासो चाहिँ गर्नुहुन्छ है, तपाईँको मात्रै होइन, सबैको, धेरैको।
होला, त्यही त व्यस्तताको कारणले पनि हुनसक्छ, तर पनि कतिपयलाई त फोन उठाएर कल ब्याक पनि गर्नुपर्ने हुन्छ नि, होइन?
हजुर, गर्नुपर्छ गर्नुपर्छ।
सबै जनताहरूसँग त सम्भव हुँदैन।
हजुर,
तर म त धेरै हर्कजी त र मेरो त एक प्रकारले चाहिँ हृदय आत्मा गाँसिएको, मुटु गाँसिएको हो नि त।
हो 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 हो
हामी त कमसेकम मसँग मात्र होइन, मेरो छोराछोरीसँग पनि मुटु गाँसिएको छ नि त, हृदय गाँसिएको छ, आत्मीयता गाँसिएको छ।
गाँसिएको छ। भनेपछि ठ्याक्कै भन्नुपर्दा हर्क साम्पाङसँग आज एउटै सङ्गठनमा नरहँदाखेरि तपाईँ भित्रभित्रै टुक्रिनु भएको छ होइन, दुखी हुनुभएको छ होइन सर?
एकदमै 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 म कहिलेकाहीँ सम्झिँदा भावुक पनि हुन्छ,
भावुक हुनुहुन्छ।
भाव विह्वल पनि हुन्छ।
आशा गरौँ भविष्यमा तपाईँहरू एकै ठाउँमा हुनुहुनेछ, सँगै राजनीतिक यात्रा गरेको हामीले देख्न पाऊँ। तपाईँहरू सबै अग्रगामी विचारधाराका हुनुहुन्छ होइन। आगामी राजनीतिक यात्राको शुभकामना तपाईँहरू सबैजनालाई, तपाईँलाई, हर्क साम्पाङ, कुलमान सबैलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद। मैले पनि आफ्नो कुराहरू विचारहरू तपाईँ मार्फत स्पष्ट कुरा राख्न सकेँ कि वास्तवमा अब हर्कजीसँग मेरो सम्बन्ध हिजो कस्तो थियो र अझै पनि कस्तो रहन्छ भन्ने विषयमा मैले स्पष्ट रूपमा आफ्नो कुराहरू राख्न पाएँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।